कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भित्रिन नदिन भारतीय नाकामा उच्च सतर्कता, के के काम गरिँदैछ त नाकाहरूमा, यसको बारेमा पुरै जानकारी। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट श्वास नलीमा पुग्दा अत्याधिक फस्टाउने, फोक्सोमा पुगेपछि कमजोर हुने नयाँ अनुसन्धानले देखायो। अन्य के के कुरा पत्ता लगाए त अनुसन्धानकर्ताहरूले, यसको बारेमा पुरै जानकारी। काठमाडौँमा 43 करोड लिटर पानीको माग, 13 करोड लिटर मात्र वितरण। आज त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोह हुँदै। कैलालीमा भएको 25 वर्षीय युवकको हत्याबारे प्रहरीले अनुसन्धान गरिरहेका बेला घटनाको जिम्मेवारी लिएको एउटा शंकास्पद अडियो बाहिरियो। संसद अवरोध नगर्न र संवादमा आउन नेकपा एमालेलाई सर्वदलीय बैठकको आह्वान। एमसीसी सम्झौताबारे निष्कर्षमा नपुगिकन सकियो सर्वदलीय बैठक। एमसीसीका कारणले गठबन्धन नटुट्ने नेपाली कंग्रेसका नेता रमेश लेखकको धारणा। मौलिक नेपाली सभ्यतालाई जीवन्त राख्नु सरकारको साझा दायित्व भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एमालेको संसद अवरोध सर्वोच्चको फैसला विपरीत रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। ओलीका कारण एमसीसी पास नहुने भएको माओवादी नेता दिननाथ शर्माको भनाई। नागरिकता नहुनेलाई पनि मतदान गर्न दिनुपर्ने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको धारणा। गएको 24 घण्टामा नेपालमा 181 जनामा कोरोना संक्रमण पुष्टि, 289 जना निको भए। नागढुङ्गा सुरुङ मार्गलाई मुआब्जामा अझै 70 करोड बजेट अपुग। बाँदर झुलाका सुकुम्बासी काठमाडौँमा लाल पूर्जा माग्दै प्रदर्शनमा उत्रिए। मिस मंगोलको उपाधि काठमाडौँकी एप्रिला लामालाई। सौराहामा पर्यटकको बसाई अवधि लम्ब्याउन 7 पोइन्ट टुर प्याकेज घोषणा गरियो। मध्य पहाडी लोकमार्ग शुक्रबारदेखि अवरुद्ध, अझै 2 दिन बन्द नखुल्ने। सिराहामा दुई समूह बीचको झडपमा युवकको मृत्यु। राष्ट्रिय टिम सबैका लागि खुल्ला रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त कप्तान सन्दीप लामिछानेको भनाई। साफ अन्डर-19 महिला च्याम्पियनसिपको अन्तिम खेलमा नेपाल भारतसँग पराजित। सेन्ट्रल जोनमा नेपालको पहिलो खेल महिलामा श्रीलङ्का र पुरुषमा उज्बेकिस्तानसँग हुने। संसारकै पहिलो मोबाइल एसएमएस लिलामी हुँदै सुरुवाती मूल्य 2.75 करोड तोकियो। र समाचारको अन्तिममा स्वास्थ्यसँग सम्बन्धित जानकारी, साइलेन्ट हार्ट अट्याक के हो? साइलेन्ट हार्ट अट्याक कसरी थाहा पाउने, यसको बारेमा पुरै जानकारी आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण काम लाग्ने दिनभरका प्रमुख खबरहरू लिएर। आज मिति विक्रमसम्म 2078 साल पुसको 5 गते सोमबार, इस्वीसम्म सन् 2021 डिसेम्बरको 20 तारिक भइसकेको छ र सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँका लागि महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण समाचारहरू छन्। हामीलाई सब्सक्राइब गर्नुहोस्, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने, अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। ओमिक्रोन भित्रिन नदिन भारतीय नाकामा उच्च सतर्कता अपनाइएको प्रसङ्गबाट। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भित्रन नदिनका लागि नवलपरासी बर्दघाट सुस्ता पूर्वको सीमा नाकामा उच्च सतर्कता अपनाइएको छ। भारतसँग सीमा जोडिएको त्रिवेणी भन्सारमा उच्च सतर्कता अपनाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी मनमाया भट्टराई पङ्गेनीले नयाँ भेरिएन्ट जिल्लामा भित्रन नदिनका लागि स्वास्थ्य सचेतनासँगै सीमामा उच्च सतर्कता अपनाइएको बताउनु भएको छ। त्रिवेणी भन्सार खुलेको भए पनि यस नाकाबाट यात्रु बाहेक अन्य मालसामान भने आयात निर्यातको काम नभएको उहाँको भनाइ छ। त्रिवेणी भन्सारबाट बिहान भारततिर जाने र बेलुका घर फर्कने तथा वाल्मीकि आश्रम जाने मानिस मात्रै आवत जावत गरेको भन्दै उहाँले स्वास्थ्य मापदण्ड पालना गर्न लगाइएको उहाँको भनाइरहेको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट श्वास नलीमा अत्याधिक फस्टाउने तर फोक्सोमा पुगेपछि कमजोर हुने एउटा अनुसन्धानले देखाएको छ। कोभिड-19 बारे गरिएका केही अनुसन्धानले यो कुरा बताएको हो। यद्यपि यो अनुसन्धानलाई अन्य शोधले प्रत्याभूत गर्नुपर्छ र अन्य अनुसन्धानले प्रमाणित समेत गर्न बाँकी छ। ओमिक्रोन र कोरोना भाइरसका अन्य प्रजाति कसरी फस्टाउँछन् भन्ने विषयमा गरिएको अनुसन्धानले ओमिक्रोनको असरबारे पत्ता लगाउन सहयोग गर्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। अघिल्लो डेल्टा भेरिएन्टको तुलनामा ओमिक्रोन श्वासनलीको तन्तुमा 70 गुणा तीव्र गतिमा फैलने अनुसन्धानकर्ताहरूले बताएका छन्। यसले व्यक्ति व्यक्तिबीच कोरोना संक्रमण व्यापक रूपमा फैलन सहयोग गर्ने अनुसन्धानकर्ताहरूको भनाइ छ। तर फोक्सोको तन्तुमा भने कोरोना भाइरसको मूल रूपको तुलनामा ओमिक्रोन 10 गुणा कम सुस्त गतिमा फैलने गर्छ। यसले व्यक्तिलाई गम्भीर रूपमा बिरामी हुनबाट जोगाउँछ। हङकङ युनिभर्सिटीका अध्ययन टोलीका प्रमुख डाक्टर मिचेल चान्ची वाइले एक विज्ञप्तिमा भनेका छन्, भाइरस फोटोकपी हुँदा मात्रै मानिसमा अत्याधिक कडा खालको संक्रमण देखिने भन्ने होइन। यो त प्रत्येक व्यक्तिको संक्रमणप्रतिको प्रतिरक्षा प्रक्रिया हो, जुन कहिलेकाहीँ निकै घातक इन्फ्लेमेसनमा परिणत पनि हुन सक्छ। भाइरस आफैमा कम रोगजनक भए पनि यसले धेरै मानिसहरूलाई संक्रमित गरेर धेरै गम्भीर रोग र मृत्यु निम्त्याउन सक्छ भनेर पनि बुझ्नुपर्छ, चानले थपेका छन्। ओमिक्रोन खोप लगाएका र पहिले नै संक्रमित भइसकेपछि विकास भएको प्रतिरोधी क्षमता पनि छल्न सक्ने देखिएको हुँदा यसको समग्र जोखिम धेरै नै रहेको चाङले बताएका छन्। काठमाडौँ उपत्यकामा माघको 1/3 मात्र पानी आपूर्ति हुने गरेको छ। उपत्यकामा दैनिक करिब 43 करोड लिटर पानीको माग भए पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले त्यसको 1/3 भन्दा कम अर्थात् करिब 13 करोड लिटर मात्र उत्पादन र वितरण गर्ने गरेको छ। पुस, माघ र फागुनमा दैनिक 13 करोड लिटर पानी दिन सकिए पनि चैत्र वैशाखमा भने दैनिक 11 करोड लिटर पानी मात्र वितरण हुने गरेको केयुकेएलले जनाएको छ। वर्षायाममा भने करिब 16 करोड लिटर पानी वितरण हुने गरेको छ। सुक्खा मौसम सुरु भएसँगै काठमाडौँ उपत्यकामा खानेपानीको अभाव हुन्छ। पुसपछि उपत्यकाका स्रोतको पानी कम हुँदै जान थालेपछि खानेपानीको समस्या हुने गरेको छ। केयुकेएलले उपत्यकामा 2,37,000 धारा जडान गरेको प्रवक्ता प्रकाश कुमार राईले बताउनु भएको छ। प्राकृतिक स्रोतबाट सङ्कलन गरेको पानीले नपुग्ने भएपछि केही स्थानमा भूमिगत पानी निकालेर पनि वितरण हुने गरेको बताइएको छ। त्रिभुवन विश्वविद्यालयले आज 47औं दीक्षान्त समारोह मनाउन लागेको छ। त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आयोजना हुने समारोहमा प्रधानमन्त्री एवं कुलपति शेरबहादुर देउवाले अध्यक्षता गर्ने जनाइएको छ। प्रधानमन्त्री देउवा आज बिहान 11 बजे बल्खु पुग्ने कार्यक्रम रहेको छ। कैलालीमा भएको 25 वर्षीय युवकको हत्याबारे प्रहरीले अनुसन्धान गरिरहेका बेला घटनाको जिम्मेवारी लिएको एउटा शङ्कास्पद अडियो बाहिरिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक झण्डै 3 मिनटको अडियोमा मनोज नाम बताउने व्यक्तिले एकजनाको हत्या गरेको खुलाएका छन्। अडियोमा उनले भनेका छन्, 1-2 दिनमा तपाईँ खबर पाइहाल्नुहुन्छ, घाँटी अलग छ, शरीर अलग छ। त्यत्तिकैमा अर्का व्यक्तिले कसको भनेर सोधेका छन्। जवाफमा उनले जसको भए नि अलग छ, यति कुरा बुझ, जसमा कहाँ पुगिसके भनेका छन्। मनोजले घाँटी अलग शरीर अलग भनेर कुरा गरिरहँदा अन्य व्यक्तिहरू पनि त्यहीँ भएको आवाज सुनिन्छ। एकजना व्यक्तिले आफू हत्यापछि सीमा पारी रुपैडिया पुगिसकेको र बेङ्गलोर जाने तयारी गरिरहेको बताएको पनि सुनिन्छ। कैलाली प्रहरी प्रमुख एसपी विश्व अधिकारी अडियोबारे छानबिन भइरहेको बताउनुहुन्छ। उहाँले भन्नुभएको छ, यो अनुसन्धानकै क्रममा रहेको विषय हो, यसबारे विस्तृत अनुसन्धानपछि बताउँछौँ, उहाँको भनाइ छ। प्रहरी स्रोतका अनुसार यो अडियो मृतकको श्रीमतीको मोबाइलबाट बरामद भएको हो। स्रोतले भनेको छ, कसैले उनलाई पठाएको देखिएको छ, पठाउने व्यक्तिबारे पनि अनुसन्धान भइरहेको छ। जानकी गाउँपालिका 9 को अरावती सामुदायिक वनमा घाँटी रेटेर हत्या गरिएको अवस्थामा शनिबार साँझ 25 वर्षीय अर्जुन दासको शव भेटिएको थियो। त्यसपछि उनको कपडा खोलेर त्यसैले शवलाई रुखमा बाँधेको पाइएको थियो। प्रहरीले यो घटनामा अर्जुनसँगै काम गर्ने व्यक्तिको संलग्नता हुन सक्ने अनुमान गरेको छ र हत्यामा कम्तीमा पनि 2 जनाभन्दा बढीको संलग्नता हुन सक्ने बताएको छ। संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूले प्रमुख विपक्षी दल नेकपा एमालेलाई संसद अवरोध नगर्न आह्वान गरेका छन्। आइतबार बसेको सर्वदलीय बैठकले आफ्ना सहमति प्रकट गर्ने नाममा जननिर्वाचित संसदलाई बन्धक नबनाउन एमालेलाई आग्रह गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। विरोध गर्ने र असहमति प्रकट गर्ने मूल थलो संसद नै हो, तर जननिर्वाचित संस्थालाई लामो समय बन्धक बनाउनु उचित होइन। कार्कीले बैठकको निष्कर्ष सुनाउँदै भन्नुभएको छ, प्रतिपक्षले उठाएको विषयमा संवाद गर्न र उपयुक्त सहमति खोज्न सरकार तयार छ। एमाले केन्द्रीय समितिले आफ्ना सांसदहरूलाई गरेको कारवाहीलाई सभामुखले मान्यता नदिएको भन्दै नेकपा एमाले लगातार संसद अवरोध गरिरहेको छ। सर्वदलीय बैठकले संघीय संसद निरन्तर अवरुद्ध हुँदा जनताका आवाज संसदबाट उठ्न नसकेको निष्कर्ष पनि निकालेको छ।
संसद अवरोध हटाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC पारित गर्ने विषयमा छलफल गर्न बसेको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। सरकारका प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार आइतबारको सर्वदलीय बैठकमा सबै राजनीतिक दलहरूले आफ्नो धारणा राखेको र यस विषयमा पुनः छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने देखिएको छ। सर्वदलीय बैठकमा सहभागी नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालका अनुसार राष्ट्रिय जनमोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टीले MCC सम्झौता पारित गर्न नहुने धारणा राखेको बताइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्झौता संशोधन गर्नुपर्ने पार्टीको धारणा रहेको बताउनु भएको थियो। त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले पनि संशोधन बिना अगाडि बढाउन नसकिने धारणा व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद संयोजक डाक्टर बाबुराम भट्टराईले सम्झौता पारित हुनुपर्ने पक्षमा धारणा राखेको नेता सुवालले बताउनुभयो। सरकारका प्रवक्ता मन्त्री कार्कीले केही राजनैतिक दलले MCC सम्झौताप्रति आशंका व्यक्त गरेकाले सबै विषयमा छलफल गरेर चाँडै निष्कर्षमा पुग्नुपर्ने बताएको जनाइएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद रमेश लेखकले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC का कारण वर्तमान 5 दलीय गठबन्धन नटुट्ने बताउनु भएको छ। MCC का कारण सत्ता गठबन्धन टुट्दैन लेखकले भन्नुभएको छ। सत्ता गठबन्धन भत्काउने शर्तमा MCC pass गर्न एमाले तयार भएको सन्देश एमाले नेताहरूले कंग्रेसलाई दिइरहेका बेला नेता लेखकले यस्तो बताउनु भएको हो। कंग्रेस नेता लेखकले 5 दलीय सत्ता गठबन्धनमा चुनौतीहरू आए छलफलबाट व्यवस्थापन गरिनुपर्ने पनि उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा MCC का विषयमा छलफल पनि भएको बताइएको छ। बैठकले MCC अगाडि बढाउने वा नबढाउने भन्ने विषयमा ठोस निष्कर्ष भने निकाल्न सकेको छैन। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, जरुर गर्नुहोला, किनकि MCC जस्तो विषयले नेपालमा अब संसदमा प्रवेश पाउँदैछ, यो पास गर्नुपर्छ अथवा संशोधन गरेर पास गर्नुपर्छ अथवा नेपालमा MCC लागू नै गर्नु हुँदैन। के भन्न चाहनुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनु भएको छ। राष्ट्रिय ज्यापु दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा संस्कृति र सम्पदाको संरक्षण गर्न ज्यापु समुदाय लागि परेको भन्दै ज्यापु समुदायलाई चाहिएको सहयोग गर्न सरकार तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले साझा मौलिक संस्कृति परम्पराले अनेकतामा एकता को भावना सृजना गरेको भन्दै कला संस्कृति सम्पदाको विकासमा अझ लाग्नुपर्नेमा जोड दिनुभयो। नेपालको भौगोलिक जैविक विविधता, प्राकृतिक र सांस्कृतिक सम्पदा र सामाजिक बनावट विश्वभरमै नमुनाको रूपमा रहिआएको भन्दै प्रधानमन्त्री देउवाले विभिन्न जात जाति, भाषा भाषी, सांस्कृतिक समूहहरूको सह अस्तित्व, साझा परम्परागत मौलिक संस्कृति र सभ्य नेपाली पहिचान गौरव महत्त्वपूर्ण सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु हाम्रो साझा दायित्व भएको पनि उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध गरिरहेको बताउनु भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु अघि दलको व्हिप नलाग्ने सर्वोच्च अदालतको फैसला विपरीत एमाले त्यतिबेला एमालेमा आफूहरूलाई कारवाही गरेको र त्यसले मान्यता नपाएपछि संसद अवरुद्ध पारिरहेको उहाँले आरोप लगाउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले एमाले अध्यक्ष ओली अदालतको सो फैसलालाई मान्ने पक्षमा नरहेको समेत बताउनुभयो। उहाँले सर्वोच्च अदालतको सो फैसलालाई अस्वीकार गर्दै संसद अवरुद्ध पारेर नेकपा एमाले संविधानलाई नै चुनौती दिने काम गरेको तर्क समेत गर्नुभएको छ। दर्शक महानुभाव, माधव कुमार नेपालले भनेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्माले प्रमुख विपक्षी दल नेकपा एमालेका कारण अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC संसदबाट पारित नहुने स्थिति आएको टिप्पणी गर्नुभएको छ। MCC लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा एमाले उपस्थित नभएपछि नेता शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। MCC pass गर्न ओलीजीले सङ्कट उत्पन्न गराउनुभयो। ओलीजीका कारण नै MCC pass नहुने भयो, नेता शर्माले भन्नुभएको छ। सरकारमा छँदा एमाले MCC pass गर्न निकै पहल गरेको स्मरण गर्दै नेता शर्माले प्रश्न गर्नुभयो, MCC pass गराउन सहयोग नगरेको भनेर सभामुखलाई आरोप लगाउने, अपदस्थ गर्ने, के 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 गर्नेले सरकारबाट हटिसकेपछि बेइमानीपूर्वक जनताको अगाडि लाज नमानिकन आवाज फेर्ने उहाँको प्रश्न छ। एमाले अन्तर्राष्ट्रिय स्तरमा वर्तमान सरकार कमजोर छ भन्ने देखाउनका लागि MCC सम्बन्धमा हुने छलफलमा सहभागी नभएको माओवादी नेता शर्माको आरोप रहेको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नागरिकता प्रमाणपत्र नहुनेलाई पनि मतदानमा सहभागी गराउनु पर्ने बताउनु भएको छ। फेसबुक मार्फत उहाँले नागरिकता प्रमाणपत्र नहुनेको नाम मतदाता नामावलीमा समावेश नगर्नु असंवैधानिक र अन्तर्राष्ट्रिय कानुन विपरीत हुने पनि बताउनु भएको छ। लाखौं जन्मसिद्ध नागरिकलाई राज्यले अझैसम्म नागरिकता दिन नसकेको र मधेसमा पनि लाखौं नागरिकले नागरिकता प्रमाणपत्र पाउन नसकेको यादवले बताउनुभयो। यस्तो अवस्थामा निर्वाचन आयोगले नागरिकता प्रमाणपत्र नहुनेको नाम मतदाता नामावलीमा समावेश नगर्नु, मतदान गर्न पाउने अधिकारबाट वञ्चित गर्नु, निर्वाचनको प्रक्रियामा सामेल हुनबाट रोक्ने कार्य असंवैधानिक हुनुका साथै अन्तर्राष्ट्रिय कानुनको विपरीत र मानवता विरोधी कार्य हुन् उहाँले भन्नुभएको छ। निरङ्कुश पञ्चायतकाल र राजाको शासनकालमा पनि यस्तो व्यवस्था थिएन उहाँको भनाइ छ। हाल नेपालमा नागरिकता प्रमाणपत्र लिएका 18 वर्षमाथिका व्यक्तिको नाम मात्र निर्वाचन आयोगले मतदाता नामावलीमा समावेश गर्ने गरेको छ। मतदाता नामावलीमा नाम भएकाहरूले मात्र निर्वाचनमा मतदान गर्न पाउने बताइएको छ। नागरिकता प्रमाणपत्र नभएको अथवा राज्यले दिन नसकेका कारणले मात्रै कुनै पनि व्यक्ति गैर नागरिक हुन नसक्ने पनि यादवले बताउनुभयो। दर्शक महानुभाव, नागरिकता नहुनेलाई पनि अब मतदान गर्न दिनुपर्छ, निर्वाचन प्रक्रियामा भाग लिन दिनुपर्छ भन्ने उपेन्द्र यादवको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो 24 घण्टामा नेपालमा थप 181 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 4831 जनाको PCR परीक्षण गर्दा 133 जना र 5041 जनाको एन्टिजेन परीक्षण गर्दा 48 जना गरी 181 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ भने 289 जना निको भएका छन्। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,21,717 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,573 पुगेको छ भने 8,08,092 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,271 जना छन्, जसमध्ये 5,023 जना होम आइसोलेसनमा छन् भने 248 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका 26 जना बिरामीहरू भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। मुआब्जाका लागि पर्याप्त बजेट नपाउँदा सिस्नेखोला दहचोक नागढुङ्गा सुरुङ मार्ग आयोजनालाई समस्या परेको छ। सुरुमा तोकिएको मुआब्जा रकममा स्थानीयले चित्त नबुझाएपछि नयाँ मुआब्जा निर्धारण भएको छ। तर सरकारले आवश्यकता अनुसार मुआब्जा रकम निकासा नदिएपछि आयोजनालाई सुरुङ बाहिरको काम अगाडि बढाउन चुनौती थपिएको हो। सडक विभागका अनुसार नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्ग आयोजनामा करिब 1 अर्ब 14 करोड रुपैयाँ मुआब्जा आवश्यक पर्ने देखिएको छ। तर अर्थ मन्त्रालयले हालै 30 करोड रुपैयाँ मात्र रकमान्तर गरेर आयोजनालाई दिएको छ। अझै 70 करोड भन्दा बढी थप मुआब्जा रकम माग्दै सडक विभाग अर्थ मन्त्रालयको सहमतिको प्रतीक्षामा रहेको छ। 30 करोड रुपैयाँ मात्र बजेट पाएपछि किस्ताबन्दीमा मुआब्जा दिन थालिएको छ। एकमुष्ट रकम नभएपछि केही स्थानीय असन्तुष्टि जनाइरहेका छन्। आयोजनालाई काठमाडौँतर्फको फ्लाइओभर र पहुँच मार्गको काम अगाडि बढाउन 1 अर्ब रुपैयाँ नभए समस्या पर्ने अवस्था छ। नदी नहुने मुआब्जा रकम दिन अर्थ मन्त्रालयले आनाकानी गर्दा विभागले गर्न सक्ने काम समेत प्रभावित हुने जोखिम रहेको पनि बताइएको छ। नागढुङ्गा सुरुङ मार्गलाई मुआब्जामा अझै 70 करोड बजेट अपुग। अनलाइन खबरमा यो समाचार छ, हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लालपूर्जा पाउनुपर्ने माग राखेर चितवनको बाँदर झुलाका स्थानीयहरू काठमाडौँ आएर प्रदर्शन गरेका छन्। लामो समयदेखि बाँदर झुलामा बसोबास गर्दै आएका र उनीहरूले अहिलेसम्म लालपूर्जा नपाएपछि काठमाडौँमै आएर प्रदर्शन गर्नु परेको बाँदर झुला सङ्घर्ष समितिका जगराम प्रजाले बताउनु भएको छ। बाँदर झुला सुकुम्बासी बस्तीको व्यवस्थापन गर, हामीलाई हाम्रो जमिनको लालपूर्जा दे, धरती आकाश साझा हो, बाँदर झुलालाई न्याय खोइ लगायतका लेखिएको प्लेकार्ड तथा ब्यानर बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले माइती घर मण्डलाबाट बानेश्वर स्थित संसद भवन अगाडिसम्म र्याली गरेका थिए। आफूहरूको माग सम्बोधन नभएसम्म माइतीघर मण्डलामा अनिश्चितकालीन रेली अनसन सुरु गर्ने पनि प्रजाले बताउनु भएको छ। मिस मङ्गोल नेपाल 2021 को उपाधि काठमाडौँकी 21 वर्षीय एप्रिला लामाले जितेकी छिन्। उपाधिसहित उनले 1 लाख रुपियाँ पुरस्कार र ब्याङ्कक टुर प्याकेज हात पारेकी हुन्। यस्तै ताप्लेजुङकी 23 वर्षीय प्रिया लिम्बू मादिन फर्स्ट रनर अप र ललितपुरकी 21 वर्षीय विभीषिका श्रेष्ठ सेकेन्ड रनर अप घोषित भएका छन्। प्रिया र विभीषिकाले पनि 4 दिनको ब्याङ्कक टुर प्याकेज प्राप्त गरेको बताइएको छ। रेडी ग्रुपको शीर्ष प्रायोजनमा भएको प्रतियोगितामा काठमाडौँकी प्रधिका महर्जन मिस मङ्गोल बागमती, रौतहटकी चन्द्र कुमारी सारू मगर मिस मंगोल प्रदेश 2, पाँचथरकी शान्ता योङहाङ मिस मंगोल प्रदेश 1 घोषित भएका छन्। त्यसैगरी खोटाङकी सान्त्वना राई मिस ट्यालेन्ट, ललितपुरकी समिता बज्राचार्य कल्चरल एम्बासडर र सिन्धुपाल्चोककी पासाङ डोल्मा शेर्पा मिस फोटोजेनिक तथा मिस लिडरसिप घोषित भएको बताइएको छ। चितवनको सौराहामा पर्यटकको बसाई अवधि लम्ब्याउनका निमित्त 7 पोइन्ट टुर प्याकेज सुरु भएको छ। पर्यटन व्यवसायी सुमन घिमिरेका अनुसार विश्व पर्यटन दिवसको अवसर पारी यस्तो अवधारणा ल्याइएको हो। सौराहामा अहिले परम्परागत जंगल तथा हात्ती सफारी तथा थारू संस्कृति बढी देखाउने गरिन्छ। यसलाई विस्तार गरी अब विभिन्न 7 गन्तव्यसम्म पर्यटकलाई लैजाने गरी नयाँ अवधारणा ल्याइएको हो। व्यवसायी घिमिरेका अनुसार 7 पोइन्ट टुरमा मुख्य गरी सौराहाका 7वटा गन्तव्यमा पर्यटक लैजाने अवधारणा हो। सौराहा स्थित प्राकृतिक संरक्षण कोषको संग्रहालय, बछौलीको थारू संग्रहालय, चित्रसारीमा रहेको चित्रसेन बाबाको मन्दिर र जिरौनामा रहेको धर्मधाम मुख्य गन्तव्य हुन्। साथै देवघाट धाम, नारायणी तट र तीनखोले गुम्बालाई समेत प्याकेजमा राखिएको बताइएको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजनामा आगामी माघको 13 गतेदेखि 24 गतेसम्म लेखनाथ महोत्सव आयोजना हुने भएको छ। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घले पत्रकार सम्मेलनको आयोजना गरी 17औं संस्करणको लेखनाथ महोत्सव पोखरा 27 तालचोक डाँडाको नाकमा आयोजना गर्न लागेको लेखनाथ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष एवं लेखनाथ महोत्सव 2078 का प्रचार प्रसार उपसमिति संयोजक गोपीचन्द्र वास्तोलाले जानकारी दिनुभयो। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ आयोजना गर्न लागि महोत्सवले कोभिड-19 का कारण थला परेको अर्थतन्त्रलाई चलायमान बनाई यस क्षेत्रको आर्थिक गतिविधि बढाउने आयोजकको विश्वास छ। महोत्सवमा 300वटा स्टल रहने आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। महोत्सवमा स्थानीय उत्पादनलाई प्राथमिकता दिइने सङ्घका अध्यक्ष छत्रधर आत्रेयले जानकारी दिनुभयो। महोत्सवको 2,50,000 दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। 10 करोड रुपैयाँ बराबरको कारोबार हुने समेत उहाँले बताउनुभयो। सङ्घका सदस्यलाई प्राथमिकतामा राख्दै 10% छुटमा महोत्सवका लागि स्टल बुकिङ खुल्ला गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। अन्य सर्वसाधारणका लागि पुस 11 गतेबाट स्टल बुकिङ खुल्ला हुने प्रचार प्रसार उपसमिति संयोजक गोपीचन्द्र वास्तोलाले जानकारी दिनुभयो। महोत्सवमा 1 करोड 5 लाख आम्दानी हुने र 90 लाख रुपैयाँ खर्च भई 15 लाख रुपैयाँ बचत हुने अपेक्षा गरिएको छ।
र विविध कार्यक्रमहरू हामीले सञ्चालन गरेपछि महोत्सवबाट अनुबन्धित रहन नसकेको अवस्थामा हामीले क्यालेन्डरमा नै यो महोत्सवको लागि हामीले यो पुसको 8 गतेबाट हामीले एउटा मिति प्रकाशन गरेका थियौँ, एउटा सूची बनाएका थियौँ। त्यो पनि अहिलेको वर्तमान परिस्थितिले गर्दा, तत्कालीन समयको परिस्थितिले गर्दाखेरि हामीले समयमा गर्न सक्ने अवस्था रहेन र बिस्तारै समय अलिकति सहज हुँदै गएको हामीले पायौँ। विभिन्न कार्यक्रमहरू राष्ट्रिय रूपमा ठुला ठुला जमघटहरू भएर गरिने कार्यक्रमहरू पनि सहज रूपमा सञ्चालन गर्दा पनि त्यति धेरै असर नपरेको जस्तो परिस्थिति सिर्जना हुँदै गएपछि हामीले महोत्सव गर्न सक्छौँ भन्ने लागेर सबैसँग सरसल्लाह गरेर यहाँका सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरू र प्रशासनिक निकायसँग पनि हामीले मौखिक रूपमा सहमति लिएर अब हामीले महोत्सव गर्न सक्छौँ भनेर यही माघको 13 गतेबाट 24 गतेसम्म लेखनाथ महोत्सवको यो 17औं संस्करणको हामीले एउटा सुरुवात गर्न सकिने एउटा कार्यक्रम बनाएका छौँ।
मध्य पहाडी लोकमार्ग शुक्रबारदेखि अवरुद्ध भएको छ। लोकमार्गको रुकुम पश्चिम सानीभेरी गाउँपालिका स्थित चाइना बगर नजिकै पहिरो झरेपछि अवरुद्ध भएको हो। सडक कालोपत्रेका लागि कटिङ गर्ने क्रममा पहिरो झरेको थियो। पहिरो पन्छाउने काम ढिलो भएका कारणले लोकमार्ग अवरुद्ध रहेको छ। पहिरो झरे लगत्तै हटाउने प्रयास भइरहेको छ, तर पहिरो ठूलो भएकाले काम ढिलाइ भएको हो। मंगलबारसम्म सडक सुचारू हुने अनुमान गरिएको सानीभेरी गाउँपालिकाका अध्यक्ष नरबहादुर पुनले बताउनु भएको छ। सिराहाको गोलबजारमा दुई समूहबीचको झडपमा एक युवकको मृत्यु भएको छ। गोलबजार नगरपालिका 6 गोलबजारमा शनिबार राति दुई समूहबीच झडप हुँदा छुरा प्रहारबाट स्थानीय 26 वर्षका रामकुमार सदाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब परीक्षक डीएसपी सुभाष बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार शनिबार राति 7:45 बजेतिर भएको झडपका क्रममा अर्का एकजना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते भएका निकेश सदाको आरके मेडिसिटी अस्पतालमा उपचार भइरहेको डीएसपी बुढाथोकीले बताउनुभयो। झडपमा संलग्नहरू फरार रहेको र खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त कप्तान सन्दीप लामिछानेले राष्ट्रिय टिममा सबैका लागि ढोका खुल्ला रहेको बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले कप्तानमा नियुक्त गरेपछि फेसबुकमा उनले टिममा सबैका लागि ढोका खुल्ला रहेको बताएका हुन्। क्यानले राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई हटाउँदै सन्दीपलाई कप्तानको जिम्मा दिएको छ। सन्दीपले भनेका छन्, एउटा टिमको रूपमा हाम्रो योजना सामान्य छ। क्रिकेटको अन्तर्राष्ट्रिय रोड म्यापमा नेपालको प्रभावकारी उपस्थिति देखाउने, त्यसका लागि हामीले एउटा परिवार, एउटै टिम र युनिट जस्तो गरी खेल्नुपर्छ, उनको भनाइरहेको छ। बंगलादेशमा भइरहेको साफ अन्डर-19 महिला च्याम्पियनसिप अन्तर्गत लिगको आफ्नो अन्तिम खेलमा नेपाल भारतसँग पराजित भएको छ। ढाकामा आइतबार भएको खेलमा भारतले नेपाललाई 1-0ले पराजित गरेको हो। भारतका लागि 67औं मिनेटमा प्रियङ्का देवीले निर्णायक गोल गरेकी थिइन्। जितपछि भारत शीर्ष 2मा स्थान पक्का गर्दै फाइनल प्रवेश गरेको छ। नेपाल भने यस हारपछि फाइनल प्रवेश गर्ने सम्भावना लगभग समाप्त भएको छ। भारत 4 खेलबाट 9 अङ्क जोड्दै शीर्ष स्थानमा छ। नेपालको 7 अङ्क छ। एक खेल कम खेलेको बंगलादेशको पनि 7 अङ्क रहेको जनाइएको छ। बंगलादेशको ढाकामा आयोजना हुने Asian Central Zone volleyball championship कपको खेल तालिका सार्वजनिक भएको छ। सेन्ट्रल जोनमा यसपटक महिला र पुरुषको प्रतियोगिता एकै पटक हुनेछ। सार्वजनिक खेल तालिका अनुसार नेपालको महिला टिमले पहिलो खेल डिसेम्बर 23मा श्रीलङ्कासँग खेल्नेछ। यस्तै पुरुष टिमले पहिलो खेल सोही दिन उज्बेकिस्तानसँग खेल्नेछ। महिलातर्फ 6 र पुरुषतर्फ 5 टिमले प्रतिस्पर्धा गर्ने प्रतियोगिता राउन्ड रोबिनका आधारमा खेलाइनेछ। महिलातर्फ आयोजक बंगलादेश सहित नेपाल, श्रीलङ्का, मालदिप्स, उज्बेकिस्तान र किर्गिस्तानले प्रतिस्पर्धा गर्नेछन् भने पुरुषतर्फ बंगलादेश, नेपाल, मालदिप्स, श्रीलङ्का र उज्बेकिस्तानले प्रतिस्पर्धा गर्ने जनाइएको छ। राउन्ड रोबिन लिगपछि शीर्ष 2 स्थानमा रहेका दुई टोलीबीच फाइनल खेल हुनेछ। यस्तै लिगमा तेस्रो र चौथो हुने टिमबीच तेस्रो स्थानका लागि खेल हुने बताइएको छ। मोबाइल फोनमा विश्वमै पहिलो पटक गरिएको टेक्स्ट म्यासेज अर्थात् एसएमएस अहिले पनि सुरक्षित छ। आजभन्दा 29 वर्ष अघि सन् 1992मा प्रेषित गरिएको उक्त पहिलो टेक्स्ट म्यासेजको अन्तत लिलामी हुने भएको छ। डिसेम्बर 21 का दिन लिलामी हुन लागेको उक्त म्यासेज भोडाफोन नम्बरमा पठाइएको थियो। भोडाफोनकै कर्मचारी निल पपोवर्थले 1992को डिसेम्बर 3मा विश्वमै पहिलो पटक टेक्स्ट म्यासेज पठाएका थिए। उक्त म्यासेज 14 अक्षरको रहेको थियो। त्यस समय 22 वर्षको उमेरका पपोवर्थले क्रिसमसको शुभकामना स्वरूप मेरी क्रिसमस लेखेर प्रेषित गरेका थिए। त्यस समय उनी भोडाफोनको सर्ट म्यासेज सर्भिस एसएमएस विभागमा काम गरिरहेका थिए। उनले आफ्नै हाकिम अर्थात् भोडाफोनका निर्देशक रिचार्ड जार्भिसलाई उक्त संसारकै पहिलो टेक्स्ट म्यासेज पठाएका थिए। संसारकै पहिलो मोबाइल एसएमएसलाई फ्रान्सको एगर्ट्स अक्सन हाउसको तर्फबाट लिलामी गरिँदैछ। उक्त म्यासेजलाई क्रिप्टो करेन्सीमा भुक्तानी गरेर समेत खरिद गर्न सकिनेछ। यसको सुरुवाती मूल्य झन्डै 2.75 करोड रुपैयाँ राखिएको छ। स्मरण रहोस्, भोडाफोनले एसएमएस सेवा सुरु गरेको एक वर्षपछि अर्थात् सन् 1993मा मात्रै नोकियाले एसएमएस सुरु गरेको थियो। र समाचारको अन्त्यमा आज हामी साइलेन्ट हार्ट अट्याकको बारेमा जानकारी दिँदैछौँ। साइलेन्ट हार्ट अट्याक के हो, कसरी थाहा पाउन सकिन्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिन्छौँ। यो सामग्री हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा कम्तीमा पनि एउटा कमेन्ट यसको विषयमा गरिदिनु होला, ताकि हामीले समाचारको अन्तिममा हरेक दिन यो हेल्थ टिप्स दिँदाखेरि कतिको सहज हुँदो रहेछ, कतिजनाले हेर्नुहुने रहेछ, कतिजनालाई इच्छा छ त स्वास्थ्यसँग सम्बन्धित जानकारी दिनका लागि उहाँहरू हेर्न कति उत्सुक हुनुहुन्छ भन्ने विषयवस्तुमा हामीले पनि थाहा पाउँछौँ। त्यसकारण तपाईँ हेर्ने जतिले यो जो जो व्यक्तिले यो हेर्नु भएको छ हार्ट एट्याकको बारेमा कम्तीमा पनि आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हार्ट एट्याकको सङ्केत दिने लक्षणहरू फरक प्रकृतिका हुन्छन्। छाती दुख्ने, चिसो लाग्ने, पसिना आउने र धेरै कमजोर महसुस हुने जस्ता लक्षणहरूले हृदयघातको सङ्केत गर्छ। तर कहिलेकाहीँ लक्षण नदेखिए पनि हृदयघात हुन सक्छ। कहिलेकाहीँ मुटुमा समस्या भएको हुने तर थाहा नहुने पनि हुन सक्छ। यस्तो हुनुलाई साइलेन्ट हार्ट एट्याक भनिन्छ। साइलेन्ट हार्ट एट्याकमा निकै असामान्य तर कुनै पनि लक्षण महसुस हुँदैन। यस्तो हार्ट एट्याक निकै खतरनाक हुन्छ। त्यसो त साइलेन्ट हार्ट एट्याक के हो त? अमेरिकाको क्लिभल्यान्ड क्लिनिकका कार्डियोलोजिस्ट कर्टिस रिम्बरम्यानका अनुसार साइलेन्ट हार्ट एट्याकको सबैभन्दा खतरनाक कुरा भनेको यसको उपचार गर्न सम्भव हुँदैन। यो अवस्थामा लक्षण देखा नपरे पनि मुटुलाई भने नोक्सान पुर्याउँछ। त्यसो त कसरी पत्ता लगाउन सकिन्छ त? हृदयघातको बारेमा जानकारी नहुनेलाई यो रोगको बारेमा थाहा पाउन मुस्किल पर्छ।
मुटुको मांसपेशीमा भएको नोक्सानलाई हेरेर डाक्टरले कस्तो प्रकारको हृदयघात भएको पत्ता लगाउन सक्छन्। यसका लागि डाक्टरहरूले इलेक्ट्रोकार्डियोग्राम वा कार्डियक अल्ट्रासाउन्ड मार्फत पत्ता लगाउन सक्छ। केही व्यक्तिहरू साइलेन्ट हार्ट एट्याकले तुरुन्तै अस्पताल जान्छन्। अत्याधिक थकान र सास फेर्न मुस्किल हुनु यसको लक्षण हुन सक्छ। साइलेन्ट हार्ट एट्याक महिला वा मधुमेहका रोगीलाई धेरै हुने गरेको छ। त्यसो त लक्षण पनि हुन सक्छ। के के हुन्छ त लक्षण? यसको कुनै पनि विशेष लक्षण भने हुँदैन। यसको लक्षण पत्ता लगाउन सकिँदैन। छातीमा केही अड्किएको जस्तो महसुस हुने, धेरै थकान महसुस हुने, कुनै पनि क्रियाकलाप गर्दा सास फेर्न गाह्रो हुने, छातीमा जलन महसुस हुने र लगातार बेचैनी महसुस हुने यसका लक्षणहरू हुन्। कहिलेकाहीँ मानिसहरू आफूलाई केही भइरहेको छ तर केही होइन भन्ने गर्छन्। यो पनि हार्ट एट्याक हुन सक्ने लक्षणभित्र पर्छ। त्यसैले कुनै पनि समस्या भएमा डाक्टरको सल्लाह लिन आवश्यक रहेको छ। दर्शक महानुभाव, साइलेन्ट हार्ट एट्याकको बारेमा यस अगाडि तपाईँहरूले सुन्नु भएको थियो कि थिएन? साइलेन्ट हार्ट एट्याकको बारेमा तपाईँले आज सुनेको यो भिडियो कस्तो लाग्यो त? ह्यासट्याग हार्ट एट्याक भनेर लेखिदिनुहोला आफ्नो कमेन्टहरू है त। आफ्नो कमेन्ट जरुर लेख्नुहोला, ह्यासट्याग हार्ट एट्याक भनेर लेख्नुहोला र आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साइलेन्ट हार्ट एट्याकको बारेमा बुझ्नै पर्ने रहेछ, जान्नै पर्ने थियो, त्यसकारण हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। अन्तिमसम्म पनि हेरेर यहाँहरूले साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू र जानकारीहरू यति नै। हामीले प्रस्तुत गरेका समाचार अनि मुख्य मुख्य समाचार अनि जानकारीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।